साथीहरू नमस्कार। अहिले जति पनि टिकटकमा नयाँ युजरहरू हुनुहुन्छ उहाँहरूले इमेल आइडी बिर्सिने, पासवर्ड बिर्सिने जस्ता र आफ्नो आइडी नै यसरी बन्द गर्नुपर्ने स्थिति भएको हुनाले उहाँहरूले बिर्सेको पासवर्ड र इमेल आइडीलाई कसरी रिन्युअल गर्न सकिन्छ, पुरानो आइडीलाई कसरी खोल्न सकिन्छ भन्ने जिज्ञासाहरूमा मैले एउटा सानो भिडियो क्लिप बनाउन गइरहेको छु, हेर्नुहोला। पहिले आफ्नो टिकटक एपलाई खोल्नुहोस्। टिकटक एपलाई खोलिसकेपछि तपाईँ यहाँ लगइन अर सिङ अपमा जानुहोस्। त्यसपछि तपाईँ यहाँ तल सिङ अपमा जानुहोस् अनि फेरि तपाईँ यहाँ लगइनमा जानुहोस्, यही रातोमा। त्यसपछि तपाईँ माथि युज फोन इमेल युजर नेममा जानुहोस्। त्यसपछि तपाईँ यहाँ माथि दायाँ साइडमा रहेको हेल्पमा जानुहोस्, यो वाट चिन्हमा। अनि त्यसपछि तपाईँ यहाँ माथि लगइनमा जानुहोस्। लगइनमा गइसकेपछि तपाईँ यहाँ टिकटक युजर नेममा टच गर्नुहोस्। त्यसपछि इन्टर टिकटक युजर नेम, तपाईँको यहाँ टिकटकमा त्यो बिर्सेको टिकटकको युजर नेम राख्नुहोस्। त्यहाँ युजर नाम जे छ त्यही राख्नुहोला है त। युजर नेम राखिसकेपछि तपाईँले त्यो युजरलाई कुन नम्बरबाट खोल्नु भएको थियो त्यो नम्बरको बिचमा ग्याप राखेर दायाँ र बायाँ साइडको पुरा नम्बर दिएको छ, याद राख्नुहोला। यदि याद छ भने, नम्बर छ भने यहाँ रिसेन्ट कोडमा गर्नुहोला, कोड नम्बर आउँछ। यसरी पनि आफ्नो बिर्सेको पासवर्डलाई रिन्यू गर्न सकिन्छ। यदि कुरा याद राख्नुहोला, तपाईँ त्यो बिग्रेको आइडीलाई कुन देशबाट खोल्नु भएको थियो त्यही देशकै सिम चाहिन्छ त्यो खोल्नको लागि। र यसरी यहाँ आफ्नो देश चुज गर्नुहोला। देशको नाम सर्च गरेर नै राख्न सक्नुहुनेछ। यो त थियो तपाईँसँग नम्बर हुँदा हुँदै पनि पासवर्ड बिर्सेको छ भने त्यसलाई रिन्यू गर्नलाई, पासवर्ड फेर्नको लागि प्रयोग हुने। अब हामी त्यसमा नगएर ब्याक जाउँ। अब हामी ब्याक आइसकेपछि यहाँ लास्टमा एड इमेल इन्स्टेडमा टच गर्नुहोला। त्यहाँ टच गरिसकेपछि तपाईँको नयाँ जिमेल आइडी माग्नेछ। नयाँ जिमेल आइडीले तपाईँको बिग्रेको टिकटकलाई खोल्नेछ, रिन्यू गर्नेछ है त। अनि त्यसपछि त्यसमा तपाईँको भेरिफिकेसन कोड जानेछ जिमेल आइडीमा। जिमेल आइडीमा गएको भेरिफिकेसन कोड तपाईँ त्यसमा राख्नुहोला। मेरो यहाँ आइसकेको छ। यो कोड राखिसकेपछि तपाईँको आइडी र पासवर्ड जस्ताको तस्तै नयाँ बन्नेछ।